फिफा विश्वकप 2026 अब आफ्नो सबैभन्दा रोमाञ्चक मोडमा पुगेको छ। 48 टोलीबाट सुरु भएको विश्व फुटबलको सबैभन्दा ठूलो महाकुम्भमा अब केवल 8 टोली मात्र उपाधिको दौडमा बाँकी छन्। ती 8 टोलीमध्ये सबैभन्दा धेरै चर्चा भइरहेको टोली हो डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना। यसैबीच आजको यस भिडियोमा के अर्जेन्टिनाले फेरि इतिहास रच्ला अनि मेस्सीको अर्को विश्वकप सपना पूरा होला भन्ने विषयमा चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
विश्व फुटबलका करोडौं समर्थकको नजर अहिले अर्जेन्टिनामाथि छ, किनभने यो टोलीसँग केवल सेमिफाइनल पुग्ने मात्र होइन, विश्व फुटबलमा नयाँ इतिहास रच्ने अवसर पनि छ। अर्जेन्टिनाले अन्तिम 16को रोमाञ्चक खेलमा इजिप्टलाई 3-2ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको थियो। कठिन प्रतिस्पर्धाका बीच अर्जेन्टिनाले आफ्नो अनुभव, आत्मविश्वास र आक्रमणको धार देखाउँदै अन्तिम 8मा स्थान बनाएको हो। अब सेमिफाइनल पुग्नका लागि उसले युरोपेली टोली स्विजरल्यान्डको चुनौती पार गर्नुपर्नेछ। स्विजरल्यान्ड पनि अनुशासित र बलियो रक्षापंक्तिका लागि परिचित टोली भएकाले यो खेल अर्जेन्टिनाका लागि सहज भने हुने छैन।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
विश्वकप इतिहासमा अर्जेन्टिना र स्विजरल्यान्ड बीच खासै प्रतिस्पर्धा भएको छैन। अहिलेसम्म यी दुई टोली मात्र दुई पटक आम्ने सामने भएका छन्। यी दुवै खेलमा अर्जेन्टिनाले बाजी मारेको छ। खेलको नतिजा आफ्नो पक्षमा नआए पनि स्विजरल्यान्डले अर्जेन्टिनालाई कडा चुनौती दिएको थियो। त्यसैले पनि यी दुई टोलीबीचको क्वार्टर फाइनल खेल रोमाञ्चक हुने अनुमान छ। विश्वकप 2026मा अर्जेन्टिनालाई उपाधिको सबैभन्दा बलियो दावेदार टोलीमध्ये एक मानिएको छ। अनुभवी खेलाडी, प्रतिभाशाली युवा फुटबलर र सन्तुलित टोली संयोजनका कारण अर्जेन्टिना प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। कठिन खेलमा पनि दबाव सम्हाल्ने क्षमता र निर्णायक क्षणमा खेल आफ्नो पक्षमा पार्ने अनुभव अर्जेन्टिनाको सबैभन्दा ठूलो बल हो। यदि अर्जेन्टिनाले यसपटक पनि विश्वकपको उपाधि जित्न सफल भयो भने त्यो केवल अर्को ट्रफी मात्र हुने छैन, विश्व फुटबलको इतिहासमा एउटा नयाँ अध्याय लेखिनेछ। टोलीले लगातार दोस्रो पटक विश्वकप जित्ने दुर्लभ कीर्तिमान आफ्नो नाममा गर्नेछ। पछिल्लो पटक कुनै टोलीले लगातार दुई विश्वकप जितेको घटना सन् 1962मा ब्राजिलले दोस्रो पटक लगातार उपाधि जित्दा भएको थियो। त्यसयता 60 वर्षभन्दा बढी समय बितिसक्दा पनि कुनै राष्ट्रले यो उपलब्धि दोहोर्याउन सकेको छैन। त्यसैले अर्जेन्टिना सामु इतिहास दोहोर्याउने सुनौलो अवसर छ। यदि मात्र होइन, अर्जेन्टिनाले उपाधि जितेमा उसको विश्वकप उपाधिको संख्या 4 पुग्नेछ। त्यसले विश्व फुटबलका सर्वाधिक सफल राष्ट्रहरूको सूचीमा अर्जेन्टिनालाई अझ मजबुत स्थानमा पुर्याउनेछ। यो उपलब्धिले अर्जेन्टिनाको स्वर्णिम विश्वकप इतिहासमा अर्को गौरवपूर्ण अध्याय थप्नेछ। यस विश्वकपको सबैभन्दा ठूलो आकर्षण भनेका कप्तान लियोनेल मेस्सी हुन्। विश्व फुटबलका महान खेलाडीमध्ये एक मानिने मेस्सीका लागि पनि यो प्रतियोगिता विशेष महत्त्वको छ। आफ्नो लामो र अविस्मरणीय करियरको अन्तिम चरणमा रहेका मेस्सीसँग फेरि एकपटक विश्वकप ट्रफी उचाल्ने अवसर छ। यदि अर्जेन्टिनाले उपाधि जित्यो भने मेस्सीको अन्तर्राष्ट्रिय करियर अझ भव्य र ऐतिहासिक बन्नेछ। उनले पहिले नै फुटबलमा अधिकांश ठूला उपलब्धि हासिल गरिसकेका छन्, तर लगातार दुई विश्वकप जित्ने टोलीको कप्तान बन्नु मेस्सीको करियरको अर्को अविस्मरणीय उपलब्धि हुन सक्छ। जारी विश्वकपमा पनि मेस्सीले शानदार प्रदर्शन गरेका छन्। अब हेर्न बाँकी छ के अर्जेन्टिनाले स्विजरल्यान्डको चुनौती पार गर्दै लगातार दोस्रो विश्वकप उपाधितर्फ अर्को बलियो कदम चाल्नेछ वा स्विजरल्यान्डले सबै अनुमानलाई गलत साबित गर्दै नयाँ इतिहास रच्नेछ। यसको उत्तर अब मैदानमा हुने 90 मिनेट वा आवश्यक परे त्यसपछि हुने अतिरिक्त समयमा लुकेको हुनेछ। तपाईलाई के लाग्छ, मेस्सीको अर्जेन्टिना लगातार दोस्रो विश्वकप उपाधि जित्दै इतिहास रच्ला?
Hub International Education, Study Abroad Expert, since 2006.